राज्यसँग असन्तुष्टता व्यक्त गर्न मात्र होइन, अन्यायमा परेका नागरिकहरू न्यायको याचना गर्दै दूर दराजबाट काठमाडौँको माइतीघर मण्डलामा आउने गरेका छन्। नआउन् पनि कसरी? यसै ठाउँमा गरिएको विरोध र आन्दोलनले यो देशको राज्य सत्ता ढलेको र न्याय पाएको नजिर बसेको छ। त्यसकारण पनि अन्यायमा परेका नागरिकहरू न्यायको याचना गर्दै माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्ने गरेका छन्। सरकारबाटै आफूहरू अन्यायमा परेको भन्दै बाराका अनवर अन्सारी र प्रकाश चौधरी माइतीघर मण्डलामा रिले अनसन बसेको शनिबार 85 दिन पुगेको छ। तामागढी सिमरौनगढ हुलाकी सडक निर्माणका क्रममा 1200 स्थानीयको करिब 70 बिघा जमिन अधिग्रहण गरे बापतको मुआवजा रकम सरकारले आजसम्म पनि उपलब्ध नगराएको भन्दै उनीहरूले रिले अनसन सुरु गरेका हुन्। जिल्लामा गरिएका विरोध र आन्दोलनका कार्यक्रमले कुनै निकास नपाउने देखेपछि अन्ततः उनीहरूले विरोधका लागि माइतीघर मण्डला रोजे।
हाम्रो माग चाहिँ मुआब्जा सम्बन्धी हो। तामागढी सिमरौनगढ त्यो हुलाकी राजमार्ग अन्तर्गत पर्ने हुलाकी राजमार्ग हो। त्यो चाहिँ 2075-76 देखि सुरु भएको छ, बनेको अहिले बनिसकेको छ। अनि त्यसमा हाम्रो जग्गा पनि गएको छ। त्यो जग्गाको मुआब्जाको लागि हामी सरकारसँग पटक पटक माग गर्दै आइरहेछु। अब सरकारको एउटै भनाइ छ, पैसा छैन, त्यो सञ्चित कोषमा ऋणात्मक भएकोले पैसा हामी दिन अहिले सक्दैनौँ। तैपनि हामीले भनेको छु, तपाईँ पैसा दिनुहुन्न भने, सरकारले पैसा दिन सक्दैन भने हाम्रो जग्गा फुकुवा गरिदेओस् अथवा पैसा देओस्।
त्यस्तै जिल्लामा महिनौ दिनसम्म गरिएका आन्दोलन र विरोधका कार्यक्रमले देशको न्यायालयलाई नछोएपछि बाँकेदेखि काठमाडौँसम्म पैदलै हिँडेर महिला अधिकारकर्मी रुबी खानको समूह पनि यति बेला काठमाडौँको माइतीघर मण्डलामा न्यायको याचना गरिरहेको छ। बाँकेकी निर्मला कुर्मीको न्यायको लागि भन्दै उनी संलग्न समूहले आन्दोलन सुरु गरेको 4 वर्ष बितिसक्यो। यो बीचमा न्याय दिलाउने बाचासहित सरकारी पक्षले उनीहरूसँग 4-4 पटक सहमति गर्यो, तर पीडितलाई न्याय दिलाउनुको साटो उल्टै सरकारले घटनाका मुख्य अभियुक्त भनिएका पात्रलाई मन्त्री बनाएर पुरस्कृत गरेको पीडा उनीहरूको छ।
हाम्रो माग निर्मला कुर्मीको शरीर बन्धक जो चाहिँ विधवा महिला हुनुहुन्थ्यो, उहाँको दुईटा छोराको पनि, एउटा 18 वर्षको छोरा, एउटा 14 वर्षको छोराको 11 दिनभित्र शङ्कास्पद रूपमा मृत्यु भएको छ र त्यो महिलाको जग्गा हडप्नको लागि उहाँलाई अपहरण गरिएको छ, शरीर बन्धक गरी उहाँको सम्पत्ति खाइपचाइ गरी पोल खुल्ने डरले हत्या गरिएको छ र पनि अहिलेसम्म मुख्य अभियुक्त सहितका अभियुक्तहरूलाई समातिएको छैन, मुद्दा अदालत पठाइएको छैन र मुख्य अभियुक्त बादशाह कुर्मीलाई लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्री बनाइएको छ। त्यसैको विरोधमा अहिलेसम्म मुद्दा किन अदालत गएन, त्यसैको विरोधमा हामी चाहिँ यहाँ अहिले न्यायको मागसहित हामी बसिरहेका छौँ। सरकारले हामीसँग 4 पटक सहमति गर्यो, तर त्यो सहमति चाहिँ अहिलेसम्म कार्यान्वयन गरेको छैन। हामी 4 वर्षदेखि रोडका रोडमै छौँ, सडकमै छौँ हामी।
कैलालीको गोदावरी नगरपालिका 9 धनचौरीकी सुनमती जैसीको व्यथा पनि उस्तै छ। उमेरले 70 काटेकी जैसी पारिवारिक अंशभन्दा हुँदा जग्गा दलालको घुसपेटमा परेको सुनाउँछिन्। आफू अन्यायमा परेको भन्दै केही महिनादेखि न्यायको झिनो आश बोकेर उनी पनि माइतीघर मण्डलामा धरना बसेकी छन्। 2070 फागुन यता न्यायको लागि उनले अड्डा अदालत नधाएकी भने होइनन्। लामो समयको मुद्दा मामलापछि सर्वोच्चकै न्यायाधीशहरूको चलखेलका कारण आफू अन्यायमा परेको उनको बुझाइ छ।
एक पूर्जाको दुईटा गर्नुपर्ने थियो। बाहिर दलाल लडेर भद्र भलादिम बसेर छुट्टिएको भन्यो, छुट्टिया छैन, आजसम्म सगोलमै छौँ। सर्वोच्चमा पनि मुद्दा दिएका थिए, पहिला अंश बन्न भएको छैन भने निष्ठा दिनुभयो। निष्ठापछि कोर्ट फिस लिनुभयो। कोर्ट फिस, फाँटबारी, मूल्याङ्कन, सिरिस्ता, त्यति न्यायाधीशको आदेश पनि भयो, दुईटा दुईटा न्यायाधीश भयो। अब कार्यान्वयन बाँकी थियो। कार्यान्वयनको ठाउँमा घुस बिस खाएर सर्वोच्चका न्यायाधीशले दरपिट राख्यो। बहस नोट पनि पेस गरेन। बिना बहस नोटको फैसला न्यायाधीशले जेल जान्छन्, न्याय गर्यो भने न्याय छैन, मन परेले जे गरे पनि हुन्छ।
यता दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनार पनि गएको केही हप्तादेखि काठमाडौँको माइतीघर मण्डलामा धरना दिइरहेका छन्। सरकार निर्माण तथा राजनीतिक नियुक्तिमा दलित समुदायलाई गरिएको घृणा विरुद्धको अभियानमा सुनार छन्।
संविधानको कार्यान्वयन होस्, दलितहरूको उपस्थिति मजबुत होस्, र समग्रमा संविधान प्रदत्त अधिकारहरू समुदायले पाउने कुरामा चाहिँ राज्यका तर्फबाट गरिएका कन्जुसाइहरूका विरुद्धमा चाहिँ यसरी सचेत गराउँ भन्नलाई चाहिँ दलितलाई खै भनेर चाहिँ हामी बसेको।
यसरी न्यायको वकालत गर्दै शनिबार माइतीघर मण्डलामा देखिएका यी चार घटना प्रतिनिधि पात्र मात्रै हुन्। अन्यायमा परेका पीडित व्यक्तिहरू न्यायको याचना गर्दै आफ्नो पीडा देशलाई सुनाउन दूर दराजबाट माइतीघर मण्डला पुग्छन्। त्यसैगरी कुनै विशेष घटनाक्रममा राज्य विरुद्ध आफ्ना असन्तुष्टि पोख्नका लागि नागरिकहरूले सम्झने स्थान पनि माइतीघर मण्डला नै हो। अझ भन्ने हो भने 2062-63 यता विरोध र आन्दोलनका लागि माइतीघर मण्डला रोज्नेको क्रम दिनानुदिन बढ्दै गइरहेको देखिन्छ। माइतीघर मण्डलाबाट गरिने विरोध तथा आन्दोलनका कार्यक्रमलाई देशले सुन्ने र यथाशीघ्र न्याय निरूपण हुने नजिर नागरिकमा बसेको छ। त्यसकारण पनि होला राज्य विरुद्ध असन्तुष्टि पोख्न चाहने समूह र अन्यायमा परेका पीडित व्यक्तिहरूका लागि विरोध तथा आन्दोलन जनाउने थलोका रूपमा माइतीघर मण्डला परिचित छ। अन्यायमा परेका नागरिकहरूलाई उपहास गरिनेको साटो उनीहरूका जायज माग मुद्दालाई यथाशीघ्र सरकारले सम्बोधन गरी कानुनी राज भएको नागरिकलाई महसुस गराउन सक्नुपर्दछ। यस्ता कुरामा सरकार संवेदनशील हुन आवश्यक देखिन्छ। क्यामेरामा नेत्रराज जैसीको साथमा ईश्वर जैसी, माइतीघर मण्डला।